सर, तपाईँको विवाह भयो?
छैन नि सर।
यत्रो बुढो हुनु भइसक्यो, कपाल फुलिसक्यो, अहिलेसम्म विवाह गर्नुभएको छैन तपाईँले?
छैन त, केटी नै पाइँदैन, कसरी बिहे गर्नु सर?
केटी छैन भन्नुहुन्छ सर, यत्रो नेपालभरि यत्रा केटीहरू छन्, के भन्नुहुन्छ तपाईँ?
कहाँ छ केटी खोइ? मैले त कहीँ देखेकै छैन, मैले त पाएकै छैन। अब खोइ किन नपाएको? कसैले पत्याउँदै पत्याउँदैन त, अरूले पा भन्नुहुन्छ, खोइ मैले त पाइनँ हजुर।
किन अहिलेसम्म तपाईँले लभ गर्न पटाउन सक्नु भएन कसैलाई?
खै कसैले पत्याउँदैन, लभ गर्न जानिएन, कसैले पटाउन पनि सकिएन, के गर्ने त अब?
भनेपछि गाह्रो, सोझो इमान्दारलाई पाउन गाह्रो रहेछ होइन त?
सोझो इमान्दार जाँड रक्सी भाङ धतुरो खाने भएको भए चाहिँ फ्याट्टी फ्याट पाइन्थ्यो। अब म केही पनि खाँदिनँ, नखाने भइसकेपछि केही पनि पाउँदैन, कोही पनि पाउँदो रहेछ, कसैले पनि पत्याउँदो रहेनछ। अलि बुलेट बाइकमा टुटु टुटु राखेर सर्ट पछाडि राखेर हिँड्न सक्ने भइदिएको भए सबैले मान्थ्यो। अब हामी जस्तो सोझो इमान्दार, केही पनि नखाने, कुलतमा नलागेको होइन, आफ्नो सोझो लाइनमा हिँड्ने, अनि त्यहाँबाट गएर लपन सपन केही पनि नजानेकोलाई त कसैले फिटिक्कै गन्दैन, गन्दै त गन्दैन। मान्छे राम्रो को नराम्रो को छुट्याउन सक्दैन, लास्टमा गएर उही हिस्सा बुढी हरिया दाँत हुन्छन्, के गर्नु अब? हामी जस्तो इमान्दारीलाई हेर्दैन।
ल अब टेन्सन नलिनु सर, तपाईँहरूको जस्तो सोझो इमान्दार मान्छेहरूको जस्तो लागि भनेर हामीले जीवनसाथी म्यारेज ब्युरो लिएर आएका छौँ।
होइन, कहाँ छ, कहाँ छ त्यो? ल भन्नुहोस् त, म त अहिले तुरुन्तै आउँछु, मलाई त चाहिएको छ सर, खोजिदिनु पऱ्यो। त्यो कहाँ छ अफिस? मैले त्यस्तो अफिस त खोजेको हो नि त।
हाम्रो जीवनसाथी म्यारेज ब्युरो काठमाडौँ नयाँ बस पार्क नजिकै रहेको मनमाइजूमा छ, तोखाको 9 वडा कार्यालय।
हजुर हजुर, नाम के हो तपाईँको म्यारिज ब्युरोको नाम के हो?
जीवनसाथी म्यारेज ब्युरो।
यो नेपाल सरकारद्वारा मान्यता प्राप्त संस्था हो?
हजुर हजुर, नेपाल सरकारबाट मान्यता प्राप्त रहेको छ।
ल सर, म तपाईँको म्यारिज ब्युरोमा आउँछु।
तपाईँहरू हाम्रो अफिसमै
म जस्तो इमान्दारी, म जस्तो सोझो, म जस्तो अलिकति लपन सपन गर्न नजानेको भद्र भलाद्मी मेहनती होइन इमान्दारी केटालाई तपाईँले पक्कै पनि जीवनसाथी खोजिदिनुहुन्छ भन्ने मैले अब आशा लिएको छु, अपेक्षा लिएको छु। पक्कै पनि तपाईँले अब मलाई बिहे गराउनको लागि जोडी खोजिदिनुहुन्छ। ल कोही अविवाहित हुनुहुन्छ, को खोजीमा हुनुहुन्छ भने म त जाने नै भइहालेँ। अब मलाई हेरेर तपाईँले चाहिँ मन पराउनुहुन्छ भने त आउनुहोस् है, म मेहनतिलो छु, कुलतमा लागेको छैन, अरू जस्तो लपन सपन जान्दिनँ, म बुलेट बाइक त्यो जाँदा भाङ धतुर खान सक्दिनँ, विदेश पनि छैन, तर इमान्दारीलाई इमान्दारी नभेटिने भएर बिहे नगरे हो नि त हजुर।
ल ठिक छ, हाम्रो जीवनसाथी म्यारेज ब्युरोमा आउनु होला। ल यो भिडियो हेरिरहनु भएको साथीहरू पनि आउन सक्नुहुन्छ है त। हस् त, धन्यवाद सर।
हस् सर, हस् हस्।